हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। म उपेन्द्र कुमार राई। आज चाहिँ हामी यो असोज महिनाको विजय दशमीको दिनमा छौँ र सबैले दशैं राम्रैसँगै मनाउँदै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज विशेष गरी यो चाडलाई चाहिँ सबैले आफ्नो तरिकाले मनाउँछ भन्ने लागेको छ, किनकि विगतमा चाहिँ हामीले यो रातो टिका अनि सेतो टिका लाएर फेरि दशैं लाउनु मान्नु छोडेर आएको अवस्था रहेको छ। विशेष गरी किराँतहरू जस्तो हामी पनि त्यो अवस्थाबाट गुज्रेको हो सानोमा। र पछिल्लो पटक चाहिँ दशैं मान्ने कि नमान्ने भन्ने दुविधाहरू पनि छन् र किन नमान्ने र किन मान्ने भन्ने कुराहरू रहेका छन्। त्यो कुराहरू बेला बेलामा चर्चा आइरहन्छ। र आज चाहिँ हामी दशैं कसरी मान्ने अथवा कसरी मान्ने भन्ने विषयमा चाहिँ म चाहिँ आशीर्वाद भेटघाट, विशेष भेटघाटैको रूपमा चाहिँ लिँदै आज आमा बुवाको हातबाट आशीर्वाद थाप्नको लागि चाहिँ आजको दिनलाई चाहिँ विशेष दिनको रूपमा लिँदै म आज घरमा आइसकेको छु। माथि चाहिँ दामी दामी भोक्चे फलाएको छ। मैले अस्ति अर्को भिडियोहरू मैले हालेको थिएँ होइन, अस्ति हाम्रो यो नयाँ फुकाउने भिडियोहरू मैले हालिसकेको थिएँ होइन। यो चाहिँ हाम्रो ZBA 10 record भइरहेको छ। यता हाम्रो दाजु लट्ठी टेक्दै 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 आउनुहुन्छ। दशैं मनाइसक्नुभयो?
दसैँ अब बाबा मान्यो अब टिका लाउन गएको छु छोरो।
हो, टिका लगाइदिइसक्नुभयो सबैलाई?
छोरी लगाइदिइसकेको मैले।
हो र
अहिले 18 सालको यो विजय दशमी नदुर्गा पत्र मैले लगाइदिइसकेको छोरी आशीर्वाद दिइसकेको बाबा।
दिइसक्नुभयो? ए
अब आएको मर्न बाँच्नु त अब भगवान्कै खटन होइन।
हजुर हजुर,
अब अहिलेको साललाई चाहिँ मैले आशीर्वाद दिइवरी म बिदा बाबा माथि दाजु घर गएको टिका लाउन।
ए ल ल ठिक छ, ए ल ल भाइ ल धन्यवाद।
ल त मेरो छोरो बाई है ल ल।
ए हाम्रो दाजुहरूले चाहिँ टिका लगाइसक्नु भएको रहेछ धमाधम होइन। कतिवटा छोरा भयो तपाईँको त?
तिन भाइ
3 भाइ छोरा, छोरी कतिजना?
तिनजना।
3जना छोरी। उहाँले भन्दा दक्षिणा निकै सिध्याउनु भयो होला।
दसैँ अब आफू अनुसारको बाबा, आफू अनुसारको।
ल ठिक छ। हिजो मात्रै नेपालीजनको महान चाड विजय दशमी सुरु भएको छ र आज दोस्रो दिन यो भिडियो रेकर्ड गरिरहँदा र यसै क्रममा हिजो मैले एउटा ब्लग बनाइरहेको थिएँ र त्यसैमा यो कुरालाई जोड्न गइरहेको छु। म सानो छँदा चाहिँ दसैँ हाम्रो बाजेहरूले बोजूहरूले चाहिँ रातो टिका लाएर मान्दै आउनु भएको थियो। त्यसरी नै मानियो र पछि बिस्तारै हामी राईहरूले चाहिँ दसैँ मान्नु हुँदैन अरे, मान्नु हुँदैन भन्ने कुराहरू आयो र त्यसरी छोडियो पछि। र पछिबाट बिचमा चाहिँ सेतो टिका लगाएर मनाउन थाल्यौँ। अब हाम्रो अग्रजहरूले जसरी गर्यो त्यसै त गर्ने हामी केटाकेटीहरूले होइन सानो हुँदा। र कतिले अब बहिष्कारका कुराहरू पनि गर्दै मैले फेसबुकहरूमा यसो पढ्छु हेर्छु होइन, कसैले कसैलाई गाली गरिरहेको देख्छु, त्यसरी गाली नगरौँ भनेको हो। आफ्नो हिसाबले मनाऊ, मनाउनै पर्छ भन्ने पनि छैन। र पनि मलाई धेरै प्रश्नहरू जागे र धेरै ठाउँमा दसैँको बारेमा अनि हाम्रो किराँत सभ्यताका बारेमा पढ्छु, किताबहरू हेर्छु होइन, अरूहरूले भनेका कुराहरू सुन्छु होइन। र त्यसै खुल्दुलीमा मलाई पनि दसैँ कसरी सुरु भयो, कहाँबाट सुरु भयो भन्ने कुराहरू लाग्यो। र हिजो हामीले चाहिँ दसैँभन्दा पनि स्पेसली शुभ दिन, शुभ भेटघाट र शुभ आशीर्वाद भनेर चाहिँ मैले हिजो सेतो टिका लगाएर आशीर्वाद थापेको छु आफ्नो आमा बुवाबाट र आफूलाई आफ्नो सानो भाइ भतिज छोरा छोरीहरूलाई पनि टिका लगाइदिएँ होइन। र दशैँको सुरुवात र इतिहास र उत्पत्ति हेर्दा चाहिँ दशैँको मूल कथा चाहिँ देवी महात्मय दुर्गा सप्तशती र देवी भागवत पुराणमा उल्लेखित छ भनेको छ। जसअनुसार देवीले 9 दिन 9 रातसम्म युद्ध गरेर महिषासुर राक्षसलाई पराजित गरेका थिइन् र दशौँ दिनमा उनले विजय प्राप्त गरेका थिइन् भन्छ। र यो विभिन्न यो इन्टरभ्यूहरू या त युट्युबहरूमा चाहिँ यो महिषासुर राक्षस भनेको चाहिँ एउटा किराँतीहरूलाई भनेको भनेर पनि व्याख्या गरेको छ। त्यो कहाँसम्मको सत्य हो के हो त्यसको डिटेलमा पनि थाहा छैन होइन, तपाईँहरू यसबारेमा भन्न सक्नुहुन्छ। र दसैँ त्यसैले यो दसौँ दिनमा चाहिँ विजय प्राप्त गरेकोले त्यसलाई चाहिँ दसौँ दिनमा विजय दशमी भनियो भनेर अथवा विजय जित प्राप्त भएको दिन भनेर व्याख्या गरेका छन्। र यो चाहिँ यो परम्परा भारतको सनातन धर्मबाट फैलिँदै नेपाल, भुटान, बङ्गलादेश र अन्य दक्षिण एसियाली देशहरूमा समेत प्रचलित भयो भनेको छ है। र यो कहाँबाट सुरु भयो त भन्ने विषयमा चाहिँ दशैँको उत्पत्ति वैदिक पौराणिक परम्पराबाट भएको हो भनेको छ। र त्यसै गरी प्राचीन आर्य सभ्यता सिन्धु उपत्यकाबाट यसको धार्मिक स्वरूप देखा परेको छ भनेको छ। र त्यसै गरी पछि हिमालयन क्षेत्र हुँदै नेपालमा यसको विशिष्ट रूप विकसित भयो भनेको छ। र त्यसै गरी नेपालमा दसैँलाई माता दुर्गाको पूजा, राम रावण युद्धमा रामको विजय र पारिवारिक मेलमिलापसँग पनि जोडेको पाइन्छ।
तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहे। आज यो हाम्रो।
त्यसै गरी दशैँको सांस्कृतिक केन्द्र भारतको उत्तरी भाग, विशेष गरी उत्तर प्रदेश, बिहार र धार्मिक सांस्कृतिक रूपमा नेपालमा अधिक विकसित भएको देखिन्छ। र त्यसै गरी कुन जातिको पर्व हो भन्ने एउटा प्रश्न पनि थियो मेरो। दशैँ मूलत हिन्दू धर्मावलम्बीहरूको पर्व हो भनेको छ है, धर्मावलम्बी। तर यसको उत्सव नेपालमा सबै जात जातिहरूले चाहिँ समुदायहरूले, वर्गहरूले मनाउने परम्परा बसिसकेको छ, मनाउने परम्परा बसिसकेको छ। र छोटकरीमा भन्नुपर्दाखेरि धर्म चाहिँ हिन्दू धर्म र जातीय उत्पत्ति आर्य वैदिक परम्परा भनेको छ भने प्रचलन चाहिँ यसको भारत, नेपाल, भुटान र बङ्गलादेश आदि देशमा चाहिँ दशैँको सांस्कृतिक महत्त्व चाहिँ नवदुर्गा पूजा 9 दिनसम्म र टिका र जमरा दशौँ दिनमा र पारिवारिक मिलन, आशीर्वाद, मेलमिलाप, दुष्टमाथि सत्यको विजयको प्रतीक भनेर दशैँलाई चाहिँ व्याख्या गरिएको छ। र यसको दशैँको सुरुवात र वैदिक हिन्दू परम्पराबाट भएको हो र यसको ऐतिहासिक जड भारतको आर्य सभ्यतासँग सम्बन्धित छ र आज नेपालमा यो सबै जात जाति धर्मावलम्बीहरूले मनाउने राष्ट्रिय पर्वको रूपमा चाहिँ स्थापित भएको छ भनिएको छ होइन। र त्यस पछाडि किराँत राईहरूले चाहिँ मान्छ कि मान्दैन दशैँ भन्ने मेरो एउटा प्रश्न पनि थियो। त्यसको लागि चाहिँ अब किराँत राई समुदाय र दशैँ पर्वको सम्बन्धबारे स्पष्ट बुझ्नको लागि चाहिँ मैले केही कुराहरूलाई सांस्कृतिक, धार्मिक र सामाजिक दृष्टिकोणबाटै खोज्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि चाहिँ किराँत राईहरूको धार्मिक मूल चाहिँ जस्तै किराँत राई, लिम्बू, सुनर, याखा आदि किराँत समुदायहरू मूलत मुन्धुम धर्म अथवा किराँत धर्म मान्ने गर्छन्। र मुन्धुममा प्रकृति र पुर्खा र शक्ति पूजाको परम्परा छ। त्यसो हुँदा किराँतीहरू जस्तै हामीहरू चाहिँ प्रमुख देवता देवी देवता भनेको चाहिँ हाम्रो देवता भनेको चाहिँ सुम्निमा र पारुवाङ हो। त्यस हिसाबले गर्दाखेरि हाम्रो चाडहरू चाहिँ विशेष गरी प्रकृति, कृषि, त्यसै गरी पुर्खा पूजासँग सम्बन्धित हुन्छ। जस्तै साकेला, उभौली उधौली, सिसे बुङ्गा, नुवागी, धान अथवा अन्न पूजा र त्यसै गरी साकेला मानाच आदि, साकेला नाच आदि। यस आधारमा चाहिँ हामीले किराँत राईहरूको मौलिक धर्म र परम्परा दशैँसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन अथवा सम्बन्ध राख्दैन। त्यसै गरी दशैँ हिन्दू धर्मसँग सम्बन्धित पर्व हो र दशैँको उत्पत्ति वैदिक हिन्दू परम्पराबाट भएको हो। यो पर्वमा देवी दुर्गा र भगवतीको आराधना गरिन्छ। त्यसैले यसको धार्मिक र सांस्कृतिक जड चाहिँ हिन्दू धर्म नै हो भनिएको भेटिएको छ। त्यसै शुद्ध मुन्धुम धर्म पालना गर्ने किराँतीहरू विशेष गरी परम्परागत रूपमा दृढ रहने किराँतहरूले चाहिँ दशैँलाई धार्मिक पर्वको रूपमा मनाउँदैन। तर व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ, व्यावहारिक र सांस्कृतिक रूपमा हेर्दा चाहिँ धेरैले मनाउँछ। जस्तो कि नेपालमा विविधतापूर्ण समाजमा सांस्कृतिक र धर्म मिसिएका छन्। नेपालको विविधतापूर्ण समाजमा संस्कृति र धर्म मिसिएका छन्। त्यसैले सहर र गाउँमा बस्ने धेरै राई समुदायका परिवारहरूले चाहिँ सामाजिक सांस्कृतिक रूपमा दशैँ मनाउने गर्छन् र उनीहरूको लागि दशैँ धार्मिक चाहिँ होइन है फेरि, र मेलमिलाप, टिका जमरा, परिवार भेटघाटको अवसरको रूपमा लिइरहेका छन्। र विशेष गरी मिश्रित परिवार वा संयुक्त समाजमा रहने राईहरूले दशैँ चाहिँ मनाउने गरेको पाइन्छ। खास चाहिँ हाम्रो चाड चाहिँ होइन भन्ने कुरा एउटा प्रश्न हुन्छ। र छोटकरीमा भन्नुपर्दा धार्मिक दृष्टिमा चाहिँ मुन्धुम अनुसार दशैँ मौलिक पर्व होइन भनेको छ र सामाजिक दृष्टिले चाहिँ धेरै राईहरूको सामाजिक सांस्कृतिक रूपमा दशैँ मनाउँछन्। र धार्मिक वैकल्पिक पर्व त साकेला, नुवागी, सिसे, बुङ्गा भनेको छ। र धार्मिक वैकल्पिक पर्व र आधुनिक अभ्यासमा चाहिँ सहर, विद्यालय, कार्यालय, समाजसँग जोडिएकोले धेरै राईहरूले पनि सहभागिता जनाउँछन्। किराँत राईहरूले आफ्नो परम्परागत धर्मअनुसार दशैँलाई धार्मिक पर्वको रूपमा होइन, आधुनिक सामाजिक जीवनमा पारिवारिक मिलन, आशीर्वाद र खुसी बाँड्ने अवसरको रूपमा चाहिँ मनाउने चलन बढ्दो छ। तपाईँहरूलाई यो विषयमा के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला, हजुरले जानेको बुझेको कुरा। मैले चाहिँ अब खोज्दै जाँदा आफूले आफूलाई प्रश्न गर्दा यी कुराहरू भेटेको छु र त्यही सम्बन्धी चाहिँ मैले भ्लगमा पनि राख्ने प्रयास गरेर मैले चाहिँ आजको दिनलाई चाहिँ जुन विजयदशमी दशैं भन्छ त्यो दिनलाई चाहिँ विशेष शुभ दिन, शुभ भेटघाट र शुभ आशीर्वाद को रूपमा चाहिँ त्यो दिनलाई चाहिँ मनाउँदै जाउँ भन्ने। बुवाले चाहिँ हाम्रो त्यो दिवंगत बितेर जानुभएकोहरूको भाग चाहिँ छुट्याएर बाहिर लगिसक्नु छ, टिकाहरू सबै। बुवा त हेर्नु न, सबै चढाउनु भयो होइन? ल ल ठिक छ। मम्मी के भन्नु छ?
छैन,
छैन। ल मेरो मम्मी बाबा होइन गाइज। अब ओके, अहिले चाहिँ हामी यो मेरो दुईवटा काम भइरहेछ।
के छैन। ल आऊ है कता कता।
एउटा तपाईँले देख्न सक्नुहुन्छ, एउटा माइक, यो माइक पनि चेक भइरहेछ होइन। यता हाम्रो छोरी हुनुहुन्छ, मलाई के भन्छ कि बाजे बोजू काका काकीको हातबाट चाहिँ हामी आज सेतो टिका लाउँछौँ र आशीर्वाद लिन्छौँ। र यो कुराहरूमा चाहिँ धेरै वर्ष मैले सुन्दाखेरि, म सायद 10 वर्षको उमेर हुँदाखेरि सधैँ सुनेको दशैं मान्ने कि नमान्ने, कसरी मान्ने, र छोडेको पनि थिएँ बिचमा हामी होइन। र पछिबाट फेरि लाउन थाल्यौँ सेतो टिका, अनि कतिले अझै पनि रातो टिका पनि लाउनु चाहिँ हुन्छ। अब हाम्रो इतिहासहरूलाई हेर्दा बुझ्दा पढ्दा सबैले त आफ्नो तरिकाले पढ्नु भयो होला, हाम्रो विज्ञहरूले आफ्नो तरिकाले व्याख्या गर्नुभएको छ दशैंको बारेमा होइन, के कस्तो हो भन्ने कुराहरू छन्। तपाईँहरूले पनि भनिदिनु होला, जो राई हुनुहुन्छ, जो किराँत हुनुहुन्छ, दशैं मान्ने कि नमान्ने भन्ने विषयमा है त। र अहिलेसम्म हामी चाहिँ मान्दै नै आइरहेका छौँ, तर विशेष गरी विजय दशमी भन्दा पनि शुभ दिन, शुभ दिन, शुभ आशीर्वाद, शुभ भेटघाटको रूपमा लिएर चाहिँ सेतो टिका लगाएर हामी आशीर्वाद ग्रहण लिँदैछौँ। र यो विषयमा एकदम विभिन्न तर्कहरू, विभिन्न विश्लेषणहरू चाहिँ आइरहेको सुनिरहेका छौँ। र कतिले चाहिँ दशैं पनि मान्न छोडिसकेका छन्, कति दाजुभाइहरू चाहिँ धर्म परिवर्तन गर्नु भएको छ काटमारको कारणले अथवा अन्य अन्य कारणहरूले। जस्तै हाम्रै बडा पनि जुन हाम्रो चुला पुज्ने छ भने मुन्धुमी हिसाबबाट चाहिँ टाढा रहेर चाहिँ उहाँले चाहिँ अहिले हाम्रो हेभेनली पात अथवा त्यस्तो टिकाहरू लाउनुहुन्न, चन्दनको टिका लगाइदिनुहुन्छ र दशैं पनि मान्नुहुन्छ। त्यसै गरी हामी चाहिँ सेतो टिका लगाएर अब मान्दैछौँ। गाइज कुखुरा छ हाम्रो घरमा, टन्न चाहिन्छ भने लिन आउनु होला होइन। अब चाहिँ हामी शुभ दिन, शुभ आशीर्वाद, शुभ भेटघाटको सुखद अवसरमा हामी अब आमा बुवाको हातबाट आशीर्वाद र टिका ग्रहण गर्न गइरहेका छौँ। म अहिले हाम्रो गृह कक्षामा पसिसकेको छु, लाइट निकै कालो आइसकेको छ र हाम्रो करिब करिब तयारी भइसकेको छ है त।
यहाँ म भोक लागेछ,
ल ल मम्मीलाई भोक लागिसक्नु पऱ्यो। ए मम्मी के लाग्यो अरे भनिदिनु त, तपाईँको दबाई लिन जानु भनेको कि हिजो दोकानै बन्द गराइसकेको रहेछ कि, अनि आज आउनु नि आउनु भनेर फोन गर्नु भन्नुभएको थियो, त्यो बन्द गर्नु सक्नु होइन।
भोक लाग्यो नि। हजुर।
अनि अस्ति जानै पाइनँ भ्याएन बिजी भएर
ए अब बिस्तारै ल्याउँदा हुन्छ,
हो। खाँदै हुनुहुन्छ नि दबाई?
भोलि पर्सि ल्याउँदा हुन्छ।
दबाई खाँदै हुनुहुन्छ नि?
खाँदैछु,
कस्तो हुँदैछ?
ठिक ठिकै हुँदैछ। त एकदम हिँडिरहनु पर्छ, हिँड्नु डुल्नु पर्छ।
होमियोपेथी ठिक लाग्यो?
बस्यो भने दुख्छ, बस्यो भने उठेर हिँड्नु सक्दैन।
अनि कसरत त गर्नु पऱ्यो नि त। ए ल ठिक छ, ल ठिक छ। मम्मीको दबाई चाहिँ छुटेको छैन नि होइन मम्मी? ल रेगुलर खानु होला, स्वस्थ रहनु होला, एक्सर्साइज त गर्नै पर्छ, कसरत चाहिन्छ नि त। ल ओके। ल
2082 सालको शुभ दसैँ ह्याप्पी बर्थडे
बाजेको बुवा
गरिरहेको छौँ। अब
त्यो टोपीले निधार पनि छोपिरहेछ, कहाँ टिका लाउने होला।
ल
दुईजनाले टिका लाउनु, टोपी लाउनु
टिका चाहिँ हाम्रो अब सुरु भइसकेको छ होइन। नलाइकन राम्रो खिचै
खिच्नु भयो भन्नुभएको।
खिचिरहेछ, रेकर्ड भइरहेछ, छोडिदिनु।
सदाभरि सुख शान्ति भइरहोस्, ताकेका कामहरू पुगोस्, हिँड्दा ठेस नलागोस्, बोल्दा जस नपरोस्,
अहिले शुभ रहोस्।
त्यो लाइट यहाँ भएन नि त।
सदाभरि सुख शान्ति भइरहनु, दिन दशा नलागोस्, अब सबै हटेर जाछ। जति दशा लाग्ने लाग्यो, सब कष्ट सबै हटेर गएको, धेरै आयु 110 वर्ष।
रोग कष्टहरू सबै हटेर जाओस्।
अहिले अन्त 150 वर्ष बाँच्ने भनेको 40 वर्ष घटाइदिइहाल्नु ड्याङ्गै बाबाले। ल अनि यता लिँदा बाबु।
गाइस, हजार हजारको नोट, हजार हजारको नोट कसलाई दिने हो कोट।
कमाउने, कमाएर मात्रै अनि वसुली गर्ने,
हाम्रो मम्मी मुसु मुसु हाँस्दै हुनुहुन्छ। यता हाम्रो ड्याडी, हाम्रो सदिन बाबु आउँदिन भन्दै थियो, दङ्ग्याउँदै थियो,
झगडा नगर्ने, मान्छेलाई सम्झाएर बस्ने,
हातले खेल्ने
साथीभाइहरूसँग इष्टमित्र राख्ने,
बुवाले टिका लगाइदिनु हुनुहुन्छ। यता हाम्रो लकी रानी,
मुखले राख्ने, बोलेर मात्रै होइन। हिँड्दा ठेस नलागोस्, बल्ल जस नपरोस्।
किनेर
है कहिले धेरै धेरै पढ्नु,
हिँड्दा धेरै धेरै पढ्नु,
मान्छेसँग झगडा नगर्नु, अनि साथीभाइलाई झगडालाई आफूले सम्झाउने क्षमता आफूले सम्झाउनु शक्ति हुनु पऱ्यो, इष्टमित्र राखेर हिँड्नु पऱ्यो।
झगडा नगर्नु।
त्यस्तो
सुनिस् चन्द्र भाइ,
सुन्दा बोल्दा अफसोस नआउँछ, अफसोस के भन्नु त, अफसोस नहोस्
लु भन्नु त, आमाले भन्नु त कस्तो खास चाहिँ शुद्ध शुद्धि भन्नु त।
भन्दिनँ अब।
हिँड्दा ठेस नलागोस्, हिँड्दा ठेस नलागोस्,
हिँड्दा ठेस नलागोस्, बोल्दा अफसोस नआओस् नलाग।
बोल्दा बोल्दा अफसोस नआओस्।
जेठा छोरालाई
अनि त्यसपछि भन्नु न,
भन्दै अरे उता
के
बुवाले भन्दैन नि त। ल
जेठा छोरालाई बुहारीलाई
जमरा पनि दिइहाल्छु।
ए गाइस, हाम्रो यो शुभ दिन होइन, शुभ आशीर्वाद, शुभ भेटघाट चाहिँ दामी भइरहेछ। ल ल म खुट्टा टोक्नु, ल बुवा ल्याउनु त खुट्टा,
भयो, खुट्टामा नढोग्नु, हातले छुँदा भयो।
ल मम्मी खुट्टा ल्याउनु, खोइ खुट्टा ल्याउनु न हौ।
खोइ नातिलाई
उफ्न
हात खेलेको देख्यो भने म हात पारेँ।
तास नखेल्नु हो, त्यो
तास खेलेको मैले थाहा पाएँ नि त, कसम यार कट्टा हान्छु नि तँलाई फेरि।
पैसा यहाँ राख्नु दिइहाल्ने मलाई,
भयो, खुट्टा भयो भयो।
तास खेलिसकेर त गरे हुन्छ, पुरा हान्छु नि फेरि, तँलाई कट्टा हान्छु भाइ।
अनि पछि जाने बेला दिन्छु। ल भाग्यमानी भाग्यमानी।
मैले गर्छु त।
तास खेलेको थाहा पायो भने भाइतिर आउन नि, कसम डेक्ची कुचाएको कुचाइन्छ फेरि, याद गर्ने।
सबै धेरै हो
तास खेलेको थाहा पायो भने।
1 इन्च।
दुईटा नातिहरू अनि एउटा नातिनीले बाजे बोजू बाउ होइन आमा पाल्नु पर्यो हो,
आमा
बडा बाउ
बडा बाउ पनि बडी आमा सबै है। तास खेल्ने होइन, ज्ञानी हुने, पढ्ने राम्ररी है।
कस्तो छोडिदिइसकेको भन्दैछु।
खोइ हस् भनेको,
होइन मम्मी, कुरो त होइन,
हस्, छोड्न पर्छ, खेल्न हुँदैन हामीले।
हस् भन।
कसम मेरो कट्टा हान्छ नि फेरि।
बाह्र खाउँ।
खोइ म टिका नलाइदिने यिनीहरूलाई। हस्
ल केमा राख्नु तन्काएको क्या अलिकति
तपाईँ ल है, हामी त सेतो टिका। ल अब खतरा खतरा आशीर्वाद दिन्छु ल कमलालाई।
थोरै थोरै अलिअलि थोरै थोरै अलिअलि टाउ निधारभरि छ।
ल ल टन्न पैसा कमाउने नेपालै बसेर, विदेश जाने दुष्प्रयास नगर्नु होला। नेपालमै गर्ने, कोरिया बनाउने, जापान बनाउने, अमेरिका बनाउने, अस्ट्रेलिया, क्यानाडा नेपालमा बनाउनु पऱ्यो। नरुने है, धेरै मुखमुखै नलाउने। ल अब मिनबहादुर गुरुङ जस्तै भन्नु पऱ्यो है। मिनबहादुर गुरुङ जस्तो ठुल्ठुलो मल, डिपार्टमेन्ट, अपार्टमेन्ट गर्नु पऱ्यो, बनाउनु पऱ्यो नेपालमै बसेर। ल हात धेरै पढ्ने, डेन्टिस्ट बन्ने सपना पुरा होस् है।
अँ
साथीहरूसँग धेरै नबाज्ने, अनि के भन्छ
ढाड सिधा भएर बस। के हो यत्रो बुढी मान्छे जस्तो।
त धेरै ठुसो नपर्ने, आमा बाउसँग मुखमै नलाग्ने, बाजे बोजू पाल्ने है।
अँ हजुर हजुर हजुर।
अनि जे जति पढ्ने गर्ने, कमाउने, रमाउने नेपालमै बसेर, विदेश जाने कुरा नगर्नु मसँग होइन। नेपाल बस्ने सक्ने, नेपालमै बसेर पढ्न सक्ने चाहिँ वातावरण बनाउनु पर्यो। ल आइज भाइ त।
ऊ त नेपालमा बसेर हुँदैन तर।
ल अब पढाइलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो। दाजुले चाहिँ बिचमा नछोड्नु होला, नेपालमै बसेर पढ्नु होला होइन। नेपालमै नाम दाम सबै कमाउनु पर्यो है त।
नेपालमा छैन।
अबको जेन्जीहरूले
चेन्ज।
चेन्ज गर्नु पर्यो होइन है। मेन चाहिँ पढाइ, आमा बाउ, बाजे बोजू, बडा बडी तेतेम भन्छ है।
टिका कति धेरै
अलिक दुई भाषामै अलिक बोल्न सिक्नु पर्यो अबदेखि। म भनेको तेतेम, तेते, तेतेम भनेको बडी, तेते भनेको बडा है।
म पनि लगाइदिनु आँटेको सदिनलाई,
आफ्नो भाषा, संस्कार, संस्कृति नभुल्नु, नबिर्सिनु, संरक्षण प्रवर्धन गर्नु।
सदिन लगाइदिनु आँटेको म पनि। होइन लगाइदिनु किन तिहारमा त दसैँमा भाइहरूले लगाइदिन्छ।
ल विदेश जाने कुरै नगर्नु, आफ्नो मातृभूमि नछोड्नु, आफ्नो मातृभूमिमा धेरै नाम दाम सबै कमाउनु प्रयास गर्ने है त।
हो त हो। पछि भाइ दाजुभाइ भयो।
अब कति कति दिनु तिमीहरूलाई? अब आशीर्वाद करोडको दिइहालेँ,
जति कमाउँछ
कतै गर्नु पर्यो र एकजनाले 1000 दिनु पर्यो, खुद्रा नभएर।
खै
सबै दिन आँट्नु भएको कसलाई?
अब यो
कसलाई 1000 रुपियाँ?
कसलाई दिनु भन्नु ल। सो
मलाई त जमरा मात्रै दिँदा हुन्छ हौ।
के भन्छ
खोइ के भन्छ भन्छ। आयो मलाई चाहिँ किन 1000 रुपियाँ दिनुभएको? मलाई 1000 रुपियाँ दिनुपर्छ होइन?
त छोरी अरूको घर जाँदैन नि त,
म जाँदिनँ नि त। हेर्नु
अब अलिक धेरै दिनु पऱ्यो नि त छोरीलाई, जहिले ठुस्स पर्छ।
अहिले त्यो 750 मम्मीलाई दिनुपर्ने छ, यहाँ दिनु लागिरहेछ मलाई।
स्याउ र केरा पनि एक एकवटा दिनु।
खुट्टा रोक्नुपर्छ मैले।
पर्दैन खुट्टा ढोग्न, यसो खुट्टा नढोग्नु भन्नुहुन्छ।
ल भाइ
उ त्यो केरा र स्याउ एक एकवटा
अलि पड्काउँछ अहिले खुट्टा लिएर
ढोग्नुहोस्, भाग्यमानी हुनु, छुट्टै घर बनाउनु।
म पनि लगाइदिन्छु बस।
यहाँ खुट्टामा होइन, घुँडामा छु यहाँ।
हो त्यहाँ भइहाल्यो।
ल
उदो फलार दिनु नि एक एकवटा सबैलाई क्या खाली
ल टिका लगाएपछि चाहिँ केही न केही खानेकुरा दिनुपर्छ अरे है जहिले पनि।
जहिले पनि।
ल हाम्रो डाइरेक्टर साहबले भन्नुभएको।
हो क्या,
ल
त्यतिकै नरोक्नु।
खाता खोल्नु साथीहरू।
ल
स्याउ पनि एक एकवटा
टुक्रा, एउटा स्याउको टुक्रा पनि खाऊ, एउटा स्याउको टुक्रा खाऊ होइन।
तपाईँ पनि खाऊ बस अनि म टिका लगाइदिन्छु।
कोही म छैन।
हाम्रो शुभ दिन, शुभ भेटघाट, शुभ आशीर्वाद कार्यक्रम
ल के के खानु ल खाऊ है, कोकहरू खाऊ है सारेर।
ल
कहाँ छ गिलास पनि पर छैन।
सम्पन्न भएछ। हाम्रो दुमी परिवारको
त्यहीँ छ रानी,
भाइ बाहिर गइसकेको छ, अब छोरी पनि जानु आँटिसक्यो। म पनि अब कार्यव्यस्तताले गर्दाखेरि तुरुन्तै बेलगाडी फर्किनु पर्ने छ र हाम्रो सर्ट फिल्म आज रिलिज गर्ने भनेको थियौँ।
ए ल्याउ त रानी भन्छ
के फिल्म
सर्ट फिल्म दशैं शीर्षकमा रहेको छ। विशेष गरी त्यसका पात्रहरूमा प्रदीप्ति दाहाल, त्यसै गरी ऋतु बिसुङ्के,
बोजूलाई ल्याउनु
के हो?
निता बिसुङ्के,
स्याउ।
स्याउ
त्यसै गरी हाम्रो
उता काटेको छ।
तिम्रो छिटो खाऊ, अहिले भात बस
चामलिङ तेजबहादुर तेज प्रसाद चामलिङ र मम्मी, त्यसै गरी
त्यो खाऊ।
ल्याउ टिनटा
हाम्रो विनोद प्रोतेल दाई र त्यहाँ हामीलाई सहयोग गर्नुहुने आन्टी हुनुहुन्थ्यो के तामाङ हुनुहुन्थ्यो, उहाँलाई अनि हाम्रो टिम जति पनि हामीलाई सपोर्ट गर्नुहुने अभिभावकहरू हुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्झिन चाहन्छु।
रानी गिलास त्यहाँ धोएर ठिक्क पारेको छ।
अब के कस्तो बन्छ अब कमेन्ट गरिदिनु होला। आगामी दिनमा अझै हामी राम्रो बनाउने प्रयास गर्छौँ भन्ने लागेको छ होइन।
त्यो नगर्नु
हाम्रो दियो यो क्लास छ, त्यो हिसाबले चाहिँ हामी काम गरौँ भन्ने छ।
सरी सरी आऊ चिसो खानु। ए बाजेलाई
र हाम्रो पुरानो टिमहरूलाई पनि सम्झिन चाहन्छु। हाम्रो डान्सका भाइ पनि सम्पूर्ण अभिभावकहरूलाई पनि म सम्झिन चाहन्छु, किनकि उहाँहरूकै साथ सपोर्टले आजको दिनसम्म हामीले कन्टिन्यू 15 वर्ष पुरा गरेर अब 16 वर्षमा हामी प्रवेश गर्न लागिरहेका छौँ।
बाजे बोजूलाई चिसो अनि भात खाइहाल्छ।
यस खुसियालीमा पनि आगामी पुराना हाम्रो
कोकै हो त
ए स्प्राइट।
भाइ बहिनीहरूलाई पनि समेट्दै अगाडि बढ्न चाहन्छु भन्दै अहिलेको लागि चाहिँ म थोरै यो आजको हाम्रो शुभ दिन, शुभ भेटघाट र शुभ आशीर्वाद कार्यक्रमलाई चाहिँ
त खोइ त बाजे त्यो बाजेलाई देऊ त रानी, अघि चिसो खाने भन्दै हुन्थ्यो।
हुन्छ।
कन्टिन्यू राख्दै थोरै अहिले म ब्रेक लिन चाहन्छु, किनभने पेट पूजा पनि गर्नु छ होइन। भोक लागिसक्यो, ग्यास्ट्रिक भइसक्यो, ग्यास्ट्रिकलाई पनि ग्यास्ट्रिक भयो जस्तो लागिसक्यो क्या अघि त्यस्तो।
ट्रे पनि लिएको भए हुन्थ्यो।
ल अब चाहिँ म आफ्नो कर्मतिर तुरुन्तै फर्किँदैछु, किनभने अर्को प्रोजेक्टको लागि पनि तयारी गर्नु छ होइन। र आजको प्रोजेक्टलाई पनि रिलिज गर्नु छ। आजको प्रोजेक्ट 6 बजे रिलिज हुन्छ भन्दैछु, भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ म तपाईँहरूमा बिदा हुन चाहन्छु। यो कोल्ड ड्रिङ्क्स पनि खानु स्वास्थ्यको लागि हानिकारक हो भन्ने विषयमा चाहिँ म पछि सर्ट फिल्म बनाउँछु। अहिले चाहिँ हाम्रो यो शुभ दिन, शुभ भेटघाट र शुभ आशीर्वादको सुखद उपलक्ष्यमा चाहिँ यो म पिउन गइरहेको छु। ल thank you,